चुनावको मिति नजिकिँदै जाँदाखेरि फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा सबैको यतिखेर ध्यान चाहिँ झापा 5 मा केन्द्रित भएको छ। यो अर्थमा पनि झापा 5 चाहिँ अहिले चर्चाको शिखरमा छ। त्यो चाहिँ चाहे मिडिया कभरेजको हिसाबमा होस् वा अन्य कुराले पनि। यो अर्थमा पनि जुन एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लगातार जित हासिल गर्दै आउनुभएको झापा 5 मा चाहिँ यसचोटि रासपाका वरिष्ठ उपाध्यक्ष बालेन शाह चाहिँ भिड्न आउने भन्ने जुन खालको घोषणा गरिएको छ, त्यसले चाहिँ चुनावी माहौललाई नै सरगर्मी बढाइदिएको छ। अब झापाको रिजल्ट अहिले तत्काललाई हेर्ने र उनी केपी शर्मा ओली एकल रूपमा चुनावी मैदानमा गएको अवस्थामा चाहिँ यसचोटि त्यति सहज छैन विगतको जस्तो। विगतमा पनि अब केपी शर्मा ओलीले राप्रपासँग चुनावी तालमेल गरेर चाहिँ आफ्नो पक्षमा जित हासिल गर्दै आएका थिए। अब झापा 3 मा चाहिँ यसचोटि नेकपा एमाले अर्थात् केपी शर्मा ओलीले आफ्नो तर्फबाट उम्मेदवार अहिलेसम्म घोषणा नगरेको अवस्थालाई हेर्दाखेरि यसचोटि पनि राप्रपासँग चुनावी तालमेल हुनेछ, एकअर्कामा सहयोग आदान प्रदानको अवस्था छ। झापा 3 मा राप्रपाका राजेन्द्र लिङ्देनलाई सघाउने, झापा 5 मा केपी शर्मा ओलीलाई सघाउने गरी यो खालको सहकार्य हुने सम्भावना छ। यो विगतमा पनि हुँदै आएको हो र झापा 5 मा हेर्ने हो भने करिब 26,000 राप्रपाका चाहिँ मतदाता रहेका छन् अहिले र ती मतदाताको साथ र सहयोगले चाहिँ केपी शर्मा ओलीले आफ्नो पक्षमा विजय प्राप्त गर्ने उनको चुनावी रणनीति देखिन्छ। यदि राप्रपासँग तालमेल नभएर एकल रूपमा चाहिँ चुनाव लड्न गयो भने स्वाभाविक रूपमा यसचोटि रासपा अथवा बालेन शाहले आफ्नो पक्षमा चाहिँ विजय हासिल गर्ने र विजयको शङ्खघोष गर्ने अवस्था सिर्जना हुँदैछ। यो सबै कुराको छिनोफानो त पक्कै पनि फागुन 21 सम्म कुर्नु नै पर्ने हुन्छ। तपाईँहरूलाई के लाग्छ? सटिक प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रतिक्रियाको अपेक्षामा छु। हस्त, धन्यवाद।